हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यूको क्रममा आज भाग 39 लिएर उपस्थिति भएको छु। हामी भाग 39 मा चाहिँ विशेष गरी यहाँ देख्न सक्छौँ, बडो चिन्ता परेको छ यहाँनिर जिमल साहबलाई, कसरी चाहिँ आफ्नो छोरीको बिहे गरिदिने भन्ने कुरा बडो चिन्ताजनक विषय बनेको छ जिमल साहबलाई पनि। यता जुनकिरी र गोथेको पनि अन्तिममा माया प्रेम छुटेको छुटेको जस्तो, ब्रेकअप भएको जस्तो कुरा चाहिँ यहाँ देखिएको छ। क्रमबद्ध रूपमा हेरौँ। सबभन्दा पहिला सुरुमा यता सम्झाउँदैछ जिमल साहबले आफ्नो परिवारले चाहिँ यता जुनकिरीलाई होइन, सम्झाउँदैछ छोरी यस्तो हो, तेरो एउटा केटा खोजेर तँलाई बिहे गरिदिइहाल्नुपर्छ भनेर यहाँनिर भनिरहेको छ। यता जुठेको चाहिँ अब आमा छोरा यहाँ गफ गरिरहेछ। अब ठिक छ, ठिक हुँदै गरेको कुरा यता जानकारी दिएको छ जुठेको आमालाई पनि। अनि जिम्मल साहब चाहिँ श्रीधर घरमा आएको छ अनि मनमायाले चिया दिँदैछ होइन साथीहरू। अनि त्यसपछि जिम्मल साहबले साह्रो चिन्ता मानेर चाहिँ अब एउटा केटा खोजिदिएर त्यसलाई बिहे नगर्दी भएन, तँ बुझ्न, तिमी बुझ न है, कता कता छ केटाहरू बुझ न भनेर भन्छ होइन। अनि त्यसपछि त्यही भएपछि अब यहाँभित्र चाहिँ बाहिर जिमल साहबहरू कुरा सुनिरहेको हुन्छ। जिमल जुनकिरीको त बिहे गरिदिने रे, हाम्रो पनि गर्ने होला नि बिहे है भन्छ, यस्तै कुरा गरिरहन्छ। मेरो चाहिँ होइन, तेरो चाहिँ गर्ने बेला भयो भन्ने हुन्छ, मेरो बिहे यस्तै यस्तै कुरा गरिरहेको हुन्छ होइन। अनि त्यतिकैमा अब अनि त्यो श्रीधरले चाहिँ एउटा केटाको सोचिरहेको हुन्छ, पारिपट्टि गाउँको एउटा राम्रो केटी पाए बिहे गर्छु भन्ने केटा छ थियो भन्थ्यो भनेर सोचिरहेको हुन्छ। अनि पारी जाने निर्णय गर्छ होइन। अनि यता जुनकिरी र जुनकिरीको भाउजू बिच यहाँ संवाद भइरहेछ। कस्तो खालको संवाद भन्दाखेरि अब छोरी मान्छेको पीडाको बारेमा यहाँ व्याख्या गरिएको छ। छोरी मान्छे यस्तै हो, अब जुन उमेरमा पनि सुख छैन, यस्तै कुरा गरिरहेछ होइन। अब हाम्रो पालोमा पनि यस्तै हो, हामीभन्दा पछिको पालोमा पनि यस्तै हो भन्दै कुरा गरिरहेछ। अब जुनकिरीलाई जुठेलाई भुलिदियो भन्ने सल्लाह चाहिँ यता दिएको छ भाउजूले होइन। अनि आमा बाउको खुसी नै हाम्रो खुसी हो भनेर त्यहाँनिर सम्झिरहेको छ। अनि यता जुठेको घरमा चाहिँ अब जुठेले औषधि कुटिरहेको छ भने आमाले चाहिँ पिँढीमा बसेर सम्झिरहेको छ, सानो हुँदाखेरि जुठे सानो हुँदाखेरि छोरालाई कसरी औषधि खुवाउँथ्यो होइन भन्ने सम्झिरहेको छ। अनि आँखामा टिलपिल आँसु बनाउँदैछ अनि जुठेले औषधि खुवाउँदैछ है। त्यसै गरी अब मनमायासँगै जुनकिरी अनि गौरी पनि पानी लिन जान्छ, कोसीमा पानी लिन, कोसीमा अरे धारामा पानी लिन जान्छ होइन। अनि पानी लिन गइसकेपछि माथि बसेर जुठेले सुनिरहेको हुन्छ, अब जसरी भएन नभन्न सक्नु, घरबाट यस्तो यस्तो कुरा गरेछ भनेर सबै अब यहाँनिर सुनाएर हुन्छ मनमाया र गौरीलाई। अनि नभन्न सक्नु मैले, उसले के भन्नु, के हो के हो भनेर भन्छ होइन। त्यही सुनिरहेको हुन्छ। अनि त्यही सुनेर चाहिँ अब जुठे बेसरी रुन्छ अलि माथि गएर। यो कुरा चाहिँ जुनकिरीले सुन्छ अनि को रोएछ यसरी भनेर जुनकिरी हेर्न जाँदाखेरि जुठे हुन्छ। जुठेले भन्छ तिमी मसँग बिहे गरेर के गर्नु, हाम्रो हालत यस्तो छ, तिमी अर्कैसँग बिहे गर भनिदिन्छ। त्यसपछि जुनकिरी रिसाएर उठेर त्यहीँबाट हिँडिदिन्छ, तिमीले मलाई यस्तो भन्यो भनेर होइन। हिँडिसकेपछि अब जुठे पनि अब त्यस्तै त्यस्तै होइन। अनि दुईजना आउँछ, मनमा आएर गौरी आएर सोध्छ के भन्नुभएको जुठे हो यस्तो भन्छ। उसले नि मैले हजुरहरूले कुरा गरेको त्यहाँनिर धारामा सुनिरहेको थिएँ सबै भन्छ भनेर भन्छ होइन। अनि यता चाउरे चाहिँ जिमल साहबको घरमा दौरा हानिरहेको छ, दौरा चिरिरहेको छ होइन, दौरा चिरिरहेको छ। त्यही बेला अब जुनकिरी पानी लिएर टक्क आउँछ अनि भित्रबाट टक्क बाहिर निस्केर बाबु मेरो लागि केटा खोजिदिनु, म हजुरहरूले जुन केटा खोजिदिनुहुन्छ त्यही केटासँग बिहे गर्छ भन्छ। त्यसपछि बाउ खुसी हुन्छ अनि अँगालो हाल्छ छोरीलाई, अनि चाउरे पनि खुसी हुन्छ, अब भोज खान पाइने भयो भनेर खुसी हुन्छ होइन। अनि यता पारी गाउँमा चाहिँ श्रीधर पुगेर त्यहाँनिर केटाको परिवारसँग कुरा मिलाइरहेको हुन्छ। अब जतिभन्दा छिटो भन्दा छिटो चाहिँ कुरा मिलाएर बिहे गर्नुपर्छ भनेर भन्छ। अनि केटा पक्ष पनि राजी हुन्छ चिमल साहबको परिवारसँग साइनो गाँस्न पाएपछि होइन। अनि यता जुठे चाहिँ अब पहिला भएको माया प्रीतिको अब कुराकानीहरू होइन, सँगै बसेका पलहरू सम्झेर बसिरहेको छ। यतिकै म अन्त्य भएको साथीहरू, यो भागको रिभ्यू तपाईँलाई कस्तो लाग्यो? यो भाग चाहिँ तपाईँलाई कस्तो लाग्यो? एकदम दुःखद भाग छ होइन। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अनि अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि लाइक सेयर गर्न चाहिँ नबिर्सिनु है भन्दै आजलाई यति नै। भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दै मलाई बिदा दिनुहोस्। धन्यवाद।